Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कम्पाक्ट एमसीसी संसदमा अनुमोदन गराउने विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा उत्पन्न भएको गतिरोध अन्त्य गर्दै फेस सेभिङका लागि विकल्पहरूको खोजी हुन थालेको छ। नेकपाका चार शीर्ष नेताले नै एमसीसी बारे फरक फरक अडान लिएपछि सत्तारूढ दल अप्ठ्यारोमा परेको महसुस गरिएको थियो। यसबारे विवाद चर्केर गएपछि शीर्ष नेताहरू एमसीसीलाई स्वीकारेर अघि बढ्ने मुडमा देखिएका छन्। एमसीसी पारित नगरी बस्ने अवस्थामा पार्टी नरहेको नेकपाका एक सचिवालय सदस्यले बताए। शीर्ष नेताहरूले कूटनीतिक रूपमा निकै संवेदनशील विषयमा आफ्नो पोजिसन सार्वजनिक गर्दा एमसीसी अनुमोदन गर्ने विषयमा गतिरोध देखिएको हो, ती सचिवालय सदस्यले भने। एमसीसीलाई अनुमोदन नगरिए जान सक्ने अवस्था पार्टीमा छैन। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली एमसीसी जसरी पनि अनुमोदन गर्ने पक्षमा छन्। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभए मात्र स्वीकार गर्न सकिने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले भने एमसीसी पारित गर्न नहुने अडान सार्वजनिक गरेका छन्। प्रधानमन्त्री ओलीले सम्झौता अनुसार तोकेको मितिमा संसदबाट एमसीसी अनुमोदन नहुनुको पछाडि तत्कालीन सभामुख कृष्णबहादुर महरा दोषी भएको बताएका थिए। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गरेर फर्के लगत्तै को अन्तर्वार्तामा उनले हिउँदे अधिवेशनमा एमसीसी अनुमोदन हुने बताएका थिए। त्यसमा तत्कालीन सभामुख जी कृष्णबहादुर महराले अलि बेठिक काम गर्नुभयो। सरकारले टेबल गरिसकेपछि अन्यत्रका दृष्टिकोणहरूका आधारमा छलफलका आधारमा त्यसलाई अनुमोदनका लागि प्रस्तुत नगर्न कर्तव्यभन्दा परको सभामुखको पदको हैसियतको अनुशासन पालना नगरेको हो, ओलीले अन्तर्वार्तामा भनेका थिए। कसैले उहाँलाई भनिदियो अलिकति विलम्ब गर्नुपर्छ, त्यसपछि विभिन्न नेताहरूका अभिव्यक्तिहरूलाई लिएर पनि विचार गरौँ भन्नेमा उहाँले भन्नुभयो। मङ्सिरको अन्तिममा सुरु भएर एक सातासम्म चलेको नेकपाको स्थायी समिति पनि एमसीसीको चर्को विरोध भएको थियो। स्थायी समिति सदस्यहरूले नेतृत्वसँग यसबारे जवाफ मात्र मागेनन्, सम्झौतामा उल्लेखित विभिन्न प्रावधानहरूको विरोध गरे। अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत भए एमसीसी पारित गर्न नहुने उनीहरूको मत थियो। बैठकमा देव गुरुङ, भीम रावल सहित केही नेताहरूले इन्डो प्यासिफिक अन्तर्गतकै भएकाले अनुमोदन गर्न नहुने तर्क गरेका थिए। बैठक समापन गर्दै अध्यक्ष प्रचण्डले एमसीसी इन्डो प्यासिफिक अन्तर्गत भएको मात्र अनुमोदन हुने बताए। यसको निक्रुएल पार्टी सचिवालयले गर्ने प्रचण्डको भनाइ थियो, तर त्यस विषयमा सचिवालयले अहिलेसम्म औपचारिक निर्णय गर्न सकेको छैन। स्थायी समिति बैठकपछि पनि एमसीसीका बारेमा पार्टीभित्र थप विभाजन देखिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सरकारका प्रवक्ता गोकुल बास्कोटाले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभएको भन्दै संसदबाट अनुमोदन हुने बताउँदै आएका छन्। परराष्ट्र मन्त्री ज्ञावली र प्रधानमन्त्री ओलीले एमसीसी इन्डो प्यासिफिक अन्तर्गत नभएको दावी गर्दै आएका थिए। एमसीसी 2004बाट सुरु भएको र सन् 2017मा आएको इन्डो प्यासिफिक स्ट्रेटेजी एक अर्काको अङ्ग नभएको उनीहरूको तर्क छ। नेपालले हस्ताक्षर गरेको सम्झौतामा इन्डो प्यासिफिक पदावली नभएको तर्क उनीहरूले गर्दै आएका छन्। तर 12 पुसमा काठमाडौँ स्थित अमेरिकी दूतावासका एक अधिकारीले एमसीसी मात्र नभई नेपाल आउने सबै सहयोग इन्डो प्यासिफिक अन्तर्गत नै हुने सञ्चार माध्यमहरूलाई बताएपछि नेकपाभित्र यो विवादले अझ चर्को रूप लियो। दूतावासका अधिकारीको अभिव्यक्तिपछि अमेरिका पनि एमसीसी बारे विवाद भइराखोस् भन्ने त चाहेको चाहँदैन भनेर नेकपाका नेताहरू सशङ्कित भएका छन्। एमसीसी अनुमोदन नभएपछि नेकपाभित्र यो विषयलाई लिएर विवाद भइरहोस् भन्ने अमेरिकी अधिकारीहरूले चाहेको हो कि जस्तो देखियो, सचिवालयका ती सदस्यले बताए। त्यसैले पनि नेताहरूको मानमा चिसो पसेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले अमेरिकाले नै इन्डो प्यासिफिक अन्तर्गत भन्दा भन्दै एमसीसी लिन नसकिने बताएका थिए। अमेरिकाहरूले नै सिधै इन्डो प्यासिफिक अन्तर्गत भन्दा भन्दै हामीले त्यो सहयोग कसरी लिन मिल्छ उनको प्रश्न थियो। स्थायी समितिले सचिवालयलाई यसबारे निर्णय गर्न जिम्मा दिएको छ। सचिवालयमा अहिलेसम्म प्रस्तुत भएको छैन, त्यहाँ प्रस्तुत भयो भने हामी आफ्नो कुरा राख्छौँ, हाम्रो भूमिका देखाउँछौँ। प्रधानमन्त्री नेपालले त्यसै साता दिएको अभिव्यक्ति झनै कडा थियो। मकवानपुरमा पुगेका उनले इन्डो प्यासिफिक, चीन, उत्तर कोरिया र रुसलाई घेर्ने अमेरिकी रणनीति भएको भन्दै त्यसका पक्षमा जान नसक्ने बताएका थिए। एमसीसी परियोजना इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको छ र यो रणनीति उत्तर कोरिया, चीन र रुसबीच उभिएको छ। यसरी कसैको विरुद्ध खडा भएको गठबन्धनको अनुदान स्वीकार गर्नु हामीलाई घातक हुन्छ। हेटौँडा उपमहानगरको एउटा वडाका पार्टी पदाधिकारीहरूलाई शपथ ग्रहण गराउँदै नेता नेपालले भनेका थिए। अमेरिकी दूतावासका अधिकारीहरूको अभिव्यक्तिसँगै पार्टीभित्र विवाद चर्किँदै गए। त्यसले पार्टीलाई थप समस्यामा पार्ने निष्कर्षमा नेकपा नेताहरू पुगेका देखिन्छन्। त्यसैले नेकपा शीर्ष नेता अब यो परियोजना इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा अङ्गकै रूपमा पनि अनुमोदन गर्ने तयारीमा छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत होइन भन्दै झुकाउन खोजेको जस्तो देखियो, सचिवालयका ती सदस्य भन्छन्। जे हो त्यही भनेर जानुपर्छ। यसै पनि इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतका अन्य सहयोग लिने हो भने चाहिँ नलिने भन्ने त हुँदैन। एमसीसीको शर्तहरू सबै अनुकूल भए पनि त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने धारणा शीर्ष नेताहरू पुग्नु भएको छ। उनले थपे, जसका लागि यो विवादको फेस सेभिङ खोज्ने काम हुनेछ। विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतका लागि अमेरिकाले नेपाललाई 50 करोड डलर अनुदान दिने सम्झौता 2074 भदौमा भएको थियो, जसमा नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्नेछ। सम्झौताको शर्त अनुसार नेपालले संसदमा गत सेप्टेम्बरभित्रै अनुमोदन हुनुपर्ने थियो एमसीसी, तर अनुमोदन नहुँदा अमेरिकाबाट रकम आउने प्रक्रिया रोकिएको छ। एमसीसी सञ्चालनका लागि स्थापना गरिएको मिलेनियम च्यालेन्ज कम्पार्ट नेपालले कार्यालय सञ्चालनका लागि सरकारले दिएको रकमान्तर गरेर खर्च जुटाएको छ। सो कार्यालय 60 जना कर्मचारी कार्यरत छन्।